धन्यवाद। हामी वार्ड नम्बर 11 मा अहिले आएका छौँ। बाँझेगारा 9 क घोपा 7 गरङ्गको रोका रहेको हाम्रो सर्दु जलाधारका प्रक्रियामा नगएको, सट्टापर्न कारवाही नभएको जग्गा रोकिएको हुँदा त्यो जग्गा फुक्न पर्दछ। सट्टा भर्नमा गएको जग्गा सट्टा भर्नामा जाओस्, सरकारको जग्गा 345 बिघा 4 कट्ठा 15 धुर जग्गा सरकारकै जाओस्। हाम्रो बाँझेगारा 9 क र घोपा 7 घरङ्ग चाहिँ सट्टा भर्नाको कारवाही नभएको हुनाले त्यो फुक्का हुनुपर्छ भन्ने हामीले माग राख्दै हामीले विभिन्न चरणमा विभिन्न ठाउँमा दिइसकेका छौँ। र अब सरकार नेपाल सङ्घीय सरकार अहिले नेपालको संविधान अनुसार तेस्रो तह छ, अन्य तहमा यो बहसको प्रक्रियामा अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लाग्दछ। त्यही लागेर स्थानीय सरकारले हाम्रो प्रक्रियालाई अगाडि बढाउनु पर्दछ। कार्यपालिका बैठक भनेको मन्त्री परिषद सोचको बैठक भएको कारणले त्यहाँ छलफलमा जानुपर्दछ भन्ने मान्यताका साथ अहिले हामी 11 नम्बर वार्डमा आएका छौँ र अहिले हाम्रो माझमा 11 नम्बर वार्डका कार्यवाहक अध्यक्षज्यू उपस्थित हुनुहुन्छ। उहाँको मातहतबाट सम्बन्धित हाम्रो वार्ड अध्यक्षज्यू हुँदै या आइपुग्नु भएन भने उहाँले नै कार्यपालिकाको बैठकको प्रतिनिधित्व गर्नुभयो भने त्यो कार्यपालिकाको बैठकमै पनि अब यो जग्गा रोकेर राख्नुपर्ने कारण छैन। कानुनी रूपले खोल्न प्रक्रियामा अगाडि बढाउनलाई सम्बन्धित निकायलाई अनुरोध पत्र लेख्नका लागि हामी आग्रह गर्दै सो कार्यपालिका बैठकले प्रक्रिया अगाडि बढाओस् भन्ने आग्रह गर्दै यो ज्ञापन पत्र, यो जानकारी पत्र हामीले बुझाएका छौँ। यो नगर प्रमुखलाई सम्बोधन गरेको पत्र, वार्ड अध्यक्षज्यूलाई छुट्टै सम्बोधन गरेको पत्र छ। त्यो पत्र चाहिँ हामीले हस्तान्तरण गरेको छौँ। धन्यवाद।
धन्यवाद। जुन यो बाँझगरा 9 कर 7 घ ङ जग्गा रोगका फुकुवा सम्बन्धमा अब यो जुन सट्टा भर्नामा दिएको जग्गा थियो त्योदेखि बाहेक पर्छ भने यसलाई त पक्कै पनि हजुरहरूले सीमाङ्कन गर्नुभएको होला। सीमाङ्कन गरिरहँदाखेरि यसलाई चाहिँ यो सट्टा भर्नामा दिएको जग्गा भए तापनि जलाधार क्षेत्रमा पर्दैन भने यसलाई चाहिँ हामीले नगरपालिकामा कार्यपालिकाको बैठकमा मैले जाने स्वीकृति पाएछु भने यसलाई अवश्य पनि राख्नेछु र मैले जाने स्वीकृति पाएन, हाम्रा वार्ड अध्यक्ष ले नै जानुभयो, हाम्रो कार्यपालिका सदस्य योहरू जानुभयो भने यस्तो यस्तो छ, यसलाई चाहिँ तपाईँहरूले बोलिदिनु पर्यो भनेर म उहाँहरूलाई जानकारी गराउनेछु। हवस्, नमस्कार।
हामी अहिले धरान वार्ड नम्बर 13 4 20 को बाँझेगारा 9 क घोपा 7 घरङ्गको जग्गाको पीडित पक्षहरू बाँझेगारा 9 को कारण 9 लेखेको कारणले उठेको समस्या र बाँझेगारा 9 क घोपा 7 घरङ्ग चाहिँ सट्टा भर्नामा प्रक्रियामा नगएको जग्गा 2-3 वर्षसम्म रोकिरहेर हामी पीडित पक्ष पीडित भइरहेको अवस्थामा यो विभिन्न वार्डहरूमा हामीले अहिलेको संविधान अनुसार तिनै तह अनुसार अहिले तेस्रो तह स्थानीय तह भएको हुनाले स्थानीय तहले अदालतको मानहानि नहुने गरी भए पनि कुरा उठाउन मिल्छ भन्ने हाम्रो बुझाइ हो। त्यो कसरी उठाउन मिल्छ भन्ने कुरामा चाहिँ यो जग्गा सर्दु जलाधारले को उसमा नरोकिएको, उसको भाषागत रूपले नरहेको हुँदा सट्टा भर्ना नपरेको जग्गा फुक्का हुनुपर्छ भनेर हामीले कुरा उठाइरहँदा नगरपालिकाको कार्यपालिका बैठक आफैमा मन्त्री परिषद स्तरीय बैठक भएको कारणबाट त्यहाँ छलफल गर्न मिल्छ भन्ने हाम्रो धारणा अनुसार त्यो चाहिँ कार्यपालिका बैठकमा यो विषय उठान हुनपर्छ भन्ने कुरामा त्यहाँ विषय उठान गर्न अदालतको मानहानि हुन्छ भन्ने आफ्ना शब्दहरू उठ्न सक्छन् र त्यो स्वाभाविक रूपले अदालतको शब्द मानहानि नहुने गरी उठाउन मिल्छ भन्ने हाम्रो बुझाइ हो। त्यो किन कसरी मिल्छ भन्ने कुरामा अदालतलाई सम्मान गर्दै स्थानीय सरकारले यो यति जग्गाहरू चाहिँ सट्टा भर्ना नपरेको प्रमाण पुष्टि भइसकेपछि त्यो जग्गा खोल्नुपर्छ भन्ने पहल गर्नका लागि सम्बन्धित निकायले सिफारिस गर्नुपर्छ भन्ने छलफल होस् भन्ने आग्रहका सहित यो घोपा विषय वार्डका वार्ड अध्यक्षज्यूहरूले, यो वार्डको विषय वार्डका वार्ड अध्यक्षज्यूहरूले कार्यपालिका बैठकमा यदि प्रमुखज्यूले ल्याउनु भएन भने पनि कार्यपालिका बैठक कार्यपालिका कार्यकारी सचिवले ल्याउन दिनु भएन भने पनि यो जनताको आवाज हो, हामीले चाहिँ यो कुरा यसबारेमा बोल्नुपर्छ भन्न वार्ड अध्यक्षज्यूहरूले उठाउनुहुन्छ भन्ने हामीलाई लाग्दछ। त यति भन्दा भन्दै 13 वटा वार्ड अध्यक्षज्यूले चाहिँ कतिपय कार्यपालिका बैठकमा उहाँले अत्यन्तै राम्रोसँग कुरा उठान गरिसक्नु भएको छ। उहाँले एक्लै मात्रै कुरा उठाइरहँदा कतिपय वार्डले 13ले उठायो, अरू वार्डले सपोर्ट गरिएको अवस्था नदेखिएको। तर थप अहिले चाहिँ हामीले विजय वार्डमा सरकार आएको हुनाले अब थप बल पुग्छ हाम्रो 13 वार्डको वार्ड अध्यक्षज्यूलाई। उहाँ आफैमा एउटा पीडित पक्ष पनि हो। त्यो भएको हुनाले छलफलमा जाओस् भनेर आज हामी प्रमुखज्यूलाई सम्बोधन गरेको पत्र 13 वार्डको वार्ड अध्यक्षज्यूलाई हस्तान्तरण गर्न यहाँ उपस्थित भएका छौँ। बुझिदिनको लागि म आग्रह गर्न चाहन्छु।
धन्यवाद। धन्यवाद। बाँझागरा 9 क घोपा 7 घर न ङका जग्गा रोका फुकुवा तथा सीमाङ्कन पहल समितिका संयोजकज्यू, त्यहाँ पीडितका रूपमा 3 वर्षदेखि रहनुभएका लगभग 3500 घरधुरीका घरधुरी साथीहरू करिब करिब यो 3 वर्ष 4 वर्षदेखि यो समस्याको रूपमा रहेको बाँझागरा 9 क तपाईँको चाहिँ कुनै पनि प्रक्रियामा नरहेका र हिजो विगतका तपाईँको चाहिँ राजाबाट हुकुमी भइसकेपछि सर्दो जलधार क्षेत्रको रूपमा रहेको जो जग्गाहरूका नाममा मुसिएर अहिले यो बाँझागरा 9 क घोपा 7 भ र ङका जो पीडितहरू हुनुहुन्छ उहाँहरूको अहिले यो विज्ञप्ति मेरो हातमा चाहिँ प्राप्त भएको छ। मैले पहिले पनि चाहिँ कार्यपालिकाको बैठकमा पटक पटक नगर प्रमुखज्यूलाई बाँझागरा 9 क र अहिले पीडित भएका साथीहरूको समस्याको विषयमा राखिसकेको छु र उहाँको तर्क के थियो भने सर्वोच्च मुद्दा भएका कारणले गर्दा यो निर्णय गर्न मिल्दैन, मैले गर्न सक्दिनँ भन्ने खालको तर्कले उहाँ अलि परपर रहनु भएको छ। र फेरि पनि यहाँहरूको चाहिँ मलाई चाहिँ विज्ञप्ति प्राप्त भएको छ। म लगायत कार्यपालिकामा रहनुभएका सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरूलाई र नगर प्रमुख उपप्रमुखज्यूलाई कार्यपालिकाको बैठकमा राखेर यो प्रति चाहिँ यहाँहरूले बुझाउनु भएको ज्ञापन पत्रप्रति कार्यपालिका बैठकमा उठाउने म यहाँहरूसित प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अहिले पीडितको रूपमा रहिरहँदाखेरि तपाईँको नेपाल सरकारले त्यतिखेर तत्कालीन लगभग लगभग चाहिँ 2034-35 सालमै पनि जग्गा चाहिँ के अरे चाहिँ सर्दो जलधारका नाममा भनेर चाहिँ दिएको 345 बिघा 4 कट्ठा 13 धुर चाहिँ रहेको देखिन्छ। र अहिले नेपाल सरकारले करिब करिब 700 बिघा बराबरको चाहिँ हाम्रो प्रोपर्टी समेत रोकेर चाहिँ अहिले चाहिँ हामीलाई चाहिँ पीडित रूपमा चाहिँ बनाइरहेको छ। स्वयं त्यसमा म एउटा पनि पीडित पनि छु, आफै पनि त्यो वार्डको वडाध्यक्ष र मेरो पनि चाहिँ जलधारका नामले गर्दाखेरि चाहिँ अहिले पीडित भएर बस्ने अवस्था छ। धेरै त्यहाँका वासीहरू तपाईँको चाहिँ अहिले चाहिँ प्रोपर्टी भ्यालुएसन गर्न नपाएर, छोराछोरीलाई बाहिर वैदेशिक रोजगारमा पठाउन नपाएर, शिक्षाका निमित्त उच्च शिक्षाका निमित्त हासिल गर्नका निमित्त बाहिर पठाउन नपाएर बिजोग भएर बसिरहेको छ। हामीले थुप्रै ठाउँ कुदिसक्यौँ, अख्तियार प्रमुखकामा गइसक्यौँ, प्रधानमन्त्री कार्यालय पुगेका छौँ, तपाईँको चाहिँ भूमि सुधार आयोगको चाहिँ पुगेका छौँ, त्यहाँ चाहिँ तपाईँ चाहिँ सबै मन्त्रालयहरूसित सहकार्य गर्छौँ, वन मन्त्रालयहरूसित सहकार्य गरेका छौँ र यहाँको जग्गाको मालपोत नली भनेर काहीँ पनि लेखेको अवस्था पनि छैन। र आएर हामीले चाहिँ वडा कार्यालयले मालपोत चाहिँ लिनुपर्छ भन्ने उद्देश्यका साथ हामीले मालपोत लिन सुरु गरेका थियौँ। सुरु गर्दा गर्दै धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यूको चिठी अहिले पनि मेरो टेबलमा चाहिँ सुरक्षित छ, यहाँलाई म देखाउन सक्छु। उहाँले चिठी काटेर यो चाहिँ नलिनु भनेर चाहिँ फेरि चाहिँ गरेर एक महिना हामीले लिँदा लिँदै रोका गरेर चाहिँ अहिले ती चाहिँ प्रोपर्टी भ्यालुएसन गर्न नपाएर, तपाईँको चाहिँ मालपोत तिरेको रसिद चाहिँ गर्न नपाएर, ब्याङ्किङ कारोबारमा चाहिँ मालपोत तिरेको रसिद लिएर आइज भन्छ रिन्यू गर्न नपाएर सबै पीडित भइराख्नु भएको छ। त्यस कारणले गर्दा यसले जो त्यहाँ भएका 3500 घरधुरीहरूलाई पीडा परेको छ त्यो पीडा पक्कै मलाई लाग्छ नगर प्रमुख, उपप्रमुख र हामी कार्यपालिकाका चाहिँ सबै टिमले यसलाई बुझिन्छ र यो के भएको सत्य तथ्य के हो भनेर कार्यपालिका बैठकले निर्णय गरेर सम्बन्धित निकायलाई चाहिँ यो चाहिँ होइन भन्न सक्ने अवगत राखेर चाहिँ पक्कै कार्यपालिकाले गर्न सक्छ भन्ने म आशा पनि व्यक्त गर्न चाहन्छु। र यहाँले ल्याउनु भएको जो विज्ञप्ति छ त्यसलाई हुबहु म कार्यपालिकामा राखेर कुरो त्यहाँ उठाएर चाहिँ लिएर जाने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
अध्यक्षज्यू, हजुरले अघि भनिहाल्नुभयो, अहिले मेयरज्यूले चाहिँ यो कुरा उठाउँदा जेल जानुपर्ने अवस्था आउन सक्छ, अदालत धाइराख्नुपर्ने हुनसक्छ, त्यही भएर यो विषय चाहिँ एकदमै कम्प्लेक्स छ, जटिल छ भन्नुभयो, त्यस्तै विषय हो र यो?
अब नगर प्रमुखज्यूले कसरी सोच्नु भएको छ, मैले विचार गर्दाखेरि हामीसित स्पष्ट 2032 साल, 33 साल, 34 साल, 35 सालसम्म त्यतिखेरको अञ्चलाधीशको चाहिँ अध्यक्षतामा बसेको बैठकले पनि चाहिँ के निर्णय गर्छ भने राजा वीरेन्द्रबाट हुकुमी भइसकिसकेपछि 345 बिघा 4 कट्ठा 13 धुर जग्गा चाहिँ सर्दु जलधार क्षेत्रको नाममा रहने र त्यसको संरक्षण चाहिँ वन कार्यालयले गर्ने र त्यहाँ चाहिँ बोट बिरुवाहरू रोप्ने गर्ने भन्ने चाहिँ हामीसित ठेली नै चाहिँ प्राप्त भइसकेको छ। भनेपछि त्यतिखेरमै चाहिँ हुकुमी हुँदै त्यति हो भनेर चाहिँ प्रमाणीकरण भइसके पश्चात बाँझ गर 9 क र घोपा 7 र घर ङ रोकिराख्नुपर्ने आवश्यकता थिएन। तर केही जग्गाका माफियाहरूले हिजो तत्कालीन नेपाल सरकारले चाहिँ हिजोको श्री 5को सरकार र अहिले हालको नेपाल सरकारले तपाईँको चाहिँ त्यसको लगतकट्टा नगरेका कारणले गर्दा केही जग्गावाला साथीहरूले चाहिँ ती जग्गाहरू, भूमाफिया साथीहरूले चाहिँ ती जग्गाहरूको मालपोतको श्रेष्ठता हेरेर तपाईँको चाहिँ त्यहाँका चाहिँ नापी नक्साहरू सबै हेरेपछि त्यो जग्गा लगतकट्टा भएको छैन भन्ने चाहिँ उहाँहरूले प्रमाणीकरण गरिसकेपछि जसले तपाईँको 209 घरले चाहिँ तपाईँको चाहिँ पाइसकेको थियो, सट्टा भरानाको चाहिँ के अरे चाहिँ पाइसकेका विभिन्न क्षेत्र, मोरङको विभिन्न क्षेत्र, पथरीमा, बेलवारीमा चाहिँ तपाईँले पाइसकेका साथीहरूले यहाँ लगतकट्टा नभएका कारणले जो भूमाफियाहरूले चाहिँ गेम खेल्नु भएको थियो त्यो गेम खेलिसके पश्चात र ती किनबेच गर्ने केही साथीहरूले तपाईँको अहिले पनि मुद्दामा लड्नु भएको छ। र अहिले तत्कालीन तपाईँको त्यतिखेर चाहिँ जनसरकार मञ्च भन्ने चाहिँ एउटा संस्था थियो, त्यो संस्था मार्फत पनि चाहिँ यो मुद्दा हल्लिएर यो मुद्दालाई बढाउँदै बढाउँदै अहिले चाहिँ अन्तिममा गएर हामीलाई बाँझागर 9 क र घोपा 7 घर ङलाई पनि एउटै डालामा हालेर अहिले त्यहाँ चाहिँ लगभग लगभग 3500 घरधुरीहरूलाई चाहिँ तपाईँको चाहिँ दुःख दिएको चाहिँ दिएको छ। यो दुःख दिएको कारणले गर्दाखेरि यो कुनै पनि प्रक्रियामा नरहेको, न यहाँ सट्टा भराना पाएको, न यो जलधार सर्दु जलधार क्षेत्र भनेर छुटिएको, न केही नभएको अवस्थामा ल्याएर सर्दु जलधार क्षेत्र भनेर
हजुरको स्पष्ट कुरा चाहिँ सत्ता भर्ना पाइसकेकोमा तपाईँहरूको आपत्ति होइन, अरूमा मात्रै।
आपत्ति छैन। हाम्रो त यो समितिले त अझ के भनेको छ भने सर्दु जलधार संरक्षण समिति बनाऊ, त्यो जति सर्दु जलधार क्षेत्रका नाममा चाहिँ राजा वीरेन्द्रबाट हुकुमी भएको छ त्यो जग्गा सुरक्षित राख र अरू हाम्रा व्यक्तिका जग्गाहरू प्रक्रियामा नभएका जग्गाहरू फुक्का गर भनेर समितिले माग गरेको छ। यो माग जायज हो र यो मागप्रति स्थानीय सरकार पनि सरकार भएका कारणले गर्दा क्याबिनेटको चाहिँ स्थानीय सरकारको क्याबिनेटमा बसेर यो पास गरेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म।
भनेपछि नगरपालिका कार्यपालिका बोर्डले चाहिँ यो निर्णय गर्यो भनेदेखि यो फुका हुन सक्ने सम्भावना छ।
एकदम, किनभने स्थानीय सरकारले चाहिँ तपाईँ सर्वोच्चको त न्यायाधीश आएर त यहाँ त हेर्ने होइन, यहाँको डकुमेन्टलाई तपाईँको यहाँका क्षेत्रको स्थानीय चाहिँ जनप्रतिनिधिहरू, स्थानीय सरकारका प्रमुखहरू, स्थानीय सरकारका उपप्रमुखहरूले चाहिँ तपाईँको चाहिँ स्थलगत हेरेर यति यो जग्गा चाहिँ जलधार क्षेत्रका नाममा नरहेको र यो चाहिँ प्रक्रियाभन्दा बाहिरको भएको हुँदा व्यक्तिगत जग्गा रोक्न नमिल्ने देखिएको हुन भनेर आजै लेखेर पठायो भने मलाई लाग्छ भोलि नै यसको फैसला हुने सम्भावना देखिन्छ। त्यस कारणले गर्दा स्थानीय सरकार मेरो निरन्तर चलिरहन्छ र म नगर प्रमुख र उपप्रमुखज्यूसित पनि चलिरहन्छ र हाम्रा भएका विषय वडाको वडाध्यक्षहरूसित सहकार्य गरेर कार्यपालिका बैठकमा यो उठाउने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
यसमा हजुरको पहल कदमी जहिले अब पनि रहन्छ। सो धरान कार्यपालिकामा चाहिँ एउटा कुरा उठिरहेको छ, यो खासमा कार्यवाहकको कुरा उठिराखेको छ कि देश दौडामा हुनुहुन्छ मेयरज्यू चाहिँ, अघि 11को अध्यक्षज्यूले पनि भन्नुभयो, यसमा हजुरको टिप्पणी के छ सर?
अब टिप्पणी भने विधिवत रूपमा हामी नेपालको संविधान 2072लाई मान्छौँ भनेर आएका हौँ। नेपालको संविधान 2072ले निर्दिष्ट गरेका चाहिँ कुराहरू नगर प्रमुख बाहिर निक्लिँदा उपप्रमुखलाई कार्यवाहकको रूपमा दिनुपर्छ भन्ने स्पष्टता भएका कारणले गर्दा यदि मेयर र उपमेयर नभएका खण्डमा 20वटा वार्डका वडा अध्यक्ष मध्येका ज्येष्ठलाई दिनुपर्नेछ भन्ने पनि हुन्छ। तर अब तपाईँको चाहिँ व्यवहारिकताको पाटो हेरेर गर्नुहुन्छ। तर नगर प्रमुख यदि काम विशेषताले बाहिर जानुपर्ने हो भने कार्यवाहक दिएर जानुपर्छ।
यो कार्यवाहक नदिनुको कारण चाहिँ उपप्रमुख हुनुहुन्छ नि, उहाँले चाहिँ आफ्नो आइडीमा आफै हस्ताक्षर गरेको, उहाँप्रति त्यही भएर विश्वास नभएको कारणले नदिएको भनेर पनि चर्चा सुनिन्छ, यसमा सत्यता छ?
हजुर, अब विश्वास त तपाईँले घरमा भएको श्रीमतीको त विश्वास हुँदैन, त्यसरी अविश्वासमा चल्ने हो भने मैले जन्माएका छोराछोरीसित मेरो विश्वास हुँदैन, मसित सँगै औँलाभरि शिशु चाहिँ उ गरेको श्रीमतीको विश्वास हुँदैन यदि नियत बिगार्ने हो भने। तर त्यसरी जानु भएन नि, हामी एउटा घर परिवारभित्रको मान्छेले त विश्वासलाई पनि त ग्रहण गर्नु पर्यो। विश्वास ग्रहण गर्न नगर्ने हो भने म 13 नम्बर वार्डको 2 कार्यकालको वडाध्यक्ष भएँ, अब मैले चाहिँ के अरे चाहिँ कार्यवाहक नदिकन त्यतिकै जाने भने विश्वासै छैन, यसले बा भोलि के गर्छ भनेर मैले त जानु भएन, विधि पद्धतिलाई त पछ्याउनुपर्छ होला नि त। त्यस कारणले गर्दा उहाँलाई विश्वास लागेन भनेर भएन, के कुरामा विश्वास लागेन त घरभित्र बसेर चाहिँ के अरे चाहिँ चिर्नु पऱ्यो त्यसलाई। तपाईँलाई यो कुरामा चाहिँ तपाईँको चाहिँ के अरे मलाई चाहिँ चित्त बुझेन भन्न सक्नु पऱ्यो। होइन भने बाहिर चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ सञ्चार माध्यममा मात्रै देखाएर फलानालाई मात्रै देखाएर शुभ यात्रा भनिनुहोस् भनेर फलाना भनिनुहोस् भनेर भन्नुभन्दा घरभित्र बसेर तपाईँले चाहिँ ल यो कुरा गर्नुमा यसलाई चाहिँ सच्याउनु पऱ्यो भन्ने, मान्छेमा मान्छे गल्ती हुन्छ नि, गल्ती भएन सच्याउने त वातावरण त होला नि त, चान्स त पाइन्छ होला नि त। त्यो भएको कारणले गर्दा नगर प्रमुख नहुँदा उपप्रमुखलाई दिने हो। यदि नगर प्रमुख र उपप्रमुख नभएका खण्डमा ज्येष्ठ वडाध्यक्षहरूको हुन्छ उहाँहरूलाई दिने हो।
यो नैतिक प्रश्न पनि हो नि सर, कानुनी मात्रै होइन, नैतिक प्रश्न।
नैतिक पनि हो, नैतिक पनि हो नि। त्यसरी हो भने त विश्वासै नगर्ने भने कसरी चल्छ भने मैले अघि नै भने घरकी श्रीमती पनि विश्वास गरिएन भने घर चल्छ।
जेनजी आन्दोलनमा पनि उहाँ काठमाडौँ जाँदा दिनुभएको थिएन होइन?
मलाई लाग्छ दिनु भएन होला जस्तो लाग्छ। धेरै सञ्चार माध्यममा यहाँहरूकै सञ्चार माध्यममा सुने हेरेको म त त्यति चासो पनि राख्दिनँ फेरि हेर्न, आफ्नै वार्डको के हुन्छ भनेर त्यतैतिर हुन्छ होइन।
कहिलेसम्म यसरी धरान कार्यपालिका चल्छ सर? धरान नगर कसरी चल्छ यसरी?
अब चल्दै आयो तपाईँको 3.5 वर्ष बितिको, अब 1.5 वर्ष बाँकी छ, चल्छै होला, चल्छै होला। अब त सायद अब फागुनमा चुनाव भयो भने नगर प्रमुखै बस्दिनँ भन्दै हुनुहुन्थ्यो हामीसित। उहाँ चाहिँ अब चाहिँ एउटा राष्ट्रको नेतृत्व लिने चाहिँ तर्खरमा हुनुहुन्छ, त्यो भएको कारणले उहाँलाई शुभकामना पनि छ। अब अहिले श्रम संस्कृति पार्टीको अध्यक्ष, केन्द्रीय अध्यक्ष भएर चाहिँ एउटा चाहिँ पार्टी विस्तारमा चाहिँ लाग्नु भएको छ। तर त्यो पार्टी विस्तारमा लाग्दाखेरि मेरो पनि आग्रह नगर प्रमुखज्यूलाई, ठिक छ हजुरको चाहिँ के अरे चाहिँ पार्टी विस्तारमा जानुभएको छ, सङ्गठन विस्तारमा जानुभएको छ, गर्नुहोस्, शुभकामना छ तपाईँहरूको। दुई तिहाईको चाहिँ बहुमत ल्याएर चाहिँ राज्य संस्था सञ्चालन गर्नुहोस्। तर राज्य संस्था सञ्चालन गर्दा पनि दुई तिहाईको सरकार आउँदा पनि तपाईँको चाहिँ के अरे चाहिँ संविधान त संशोधनै गर्नुपर्छ होला, त्यतिखेर पनि संशोधन गरेर आफूले भने जस्तो खालको हिसाबले चलाउनै होला। तर अहिले चाहिँ 2072 संविधानलाई टेकेर हामी निर्वाचित भएका हौँ, त्यस कारणले त्यसैलाई टेकेर कार्यभाग दिएर अगाडि हिँड्नका निमित्त आग्रह गर्न चाहन्छु।
अर्को संविधान नबन्जेलसम्म प्रचलित संविधानलाई त मान्नु पर्यो नि होइन?
अर्को संविधान संशोधन नहुन्जेलसम्म 2072 सम्मको संविधानलाई टेकेर अगाडि बढ्नुपर्ने हुन्छ। र त्यस कारणले त हजुरले चाहिँ नगर प्रमुखज्यूले चाहिँ पार्टी विस्तार गर्न बाहिर निस्किने क्रममा उपप्रमुखज्यूलाई चाहिँ कार्यभाग दिएर जानका निमित्त पनि आग्रह गर्नु।
हजुर अब पुरानो राजनीतिकर्मी पनि हुनुहुन्छ सर, अहिले श्रम संस्कृति पार्टीको जुन क्रेज देखिन्छ नि, भिड देखिन्छ नि, जनताको एउटा लहर देखिन्छ नि, यो भोटमा क्यास होला कि नहोला, के लाग्छ हजुरलाई?
अब त्यो भोलि विगतका चुनावले जो गर्ने हो होइन, अहिले जति नै बाहिर हार हो गरे पनि भोलि भोट हाल्ने चाहिँ भोटर्सले के गर्छ भन्ने चाहिँ प्रश्नको कुरा हो। कहिलेकाहीँ तपाईँको खहरा बाढी आउने बित्तिकै स्विमिङ पुल बनाउनुपर्छ भन्ने हुँदैन, एकछिनमा सुक्न सक्छ। त्यस कारणले अहिले जो क्रेज छ राम्रो छ, धेरै कुराहरू हामीले हेरिरहेका छौँ, हामी चाहिँ सञ्चार माध्यमबाट चाहिँ देखिरहेका छौँ। यत्तिकै रहोस्, उहाँलाई शुभकामना छ। अघि नै मैले भने दुई तिहाईको चाहिँ सरकार बनाउने गरेको चाहिँ यहाँको नेतृत्व पनि होस्, शुभकामना छ। तर के छ भने कानुन अहिले हालको प्रचलित कानुनलाई टेकेर चाहिँ अगाडि बढ्नका निमित्त आग्रह गर्नु।
एउटा अनुमान गर्दा कत्रो पार्टी बन्ला सर?
अहिले त ठुलो पार्टी भइसक्यो नि, कत्रो बन्ला होइन, अहिले नै ठुलो भइसक्यो। अब फागुनको 21 गतेपछि कत्रो बन्छ भने जनताले निर्धारण गर्ने, त्यतिखेर जनताले कापी काट्छन् 21 गते, नेताले काट्ने होइन। मैले त भोट माग्ने निस्क्यो भने बाहिर निस्किँदा मेरा पछि पछि सयौँ देखेपछि सबै मेरै भन्छु, तर हाल्ने बेला हाल्छन् हाल्दैनन् भन्ने प्रश्न हो। त्यसले गर्दाखेरि 21 गतेको परीक्षामा कतिको हुन्छ अब त्यतिखेर हेरौँला।
यो एमसिसी बडो चर्चामा छ धरानमा। यो
खै यो राष्ट्रिय स्तरको राजनीतिमा यो एमसिसी भनेर नै बुझ्दिनँ म, कसले ल्याए के गरे, अब त्यो ती विगत कुरा नि यहाँ लोकल स्तरको हो भने चाहिँ म अलिअलि भनौँला होइन। यो राष्ट्रिय स्तरको भएको कारणले गर्दा एमसिसीको बारेमा चाहिँ हाम्रो नगर प्रमुखलाई नै थाहा छ, मलाई थाहा छैन।
श्रम संस्कृति पार्टी र हजुर त अब एमालेबाट हुनुहुन्छ होइन, तपाईँहरू बिचमा स्थानीय तहमा त्यस्तो कार्यगत एकता हुने त्यस्तो सम्भावना छ कि छैन सर?
हजुर, राम्रो गर्यो भने सबैसित हुन्छ, गरिएन भने कोहीसित पनि हुँदैन। मन मिलो भने तपाईँको यहाँ विदेशी कुहिरे त आयो भनेदेखि दाजुभाइ हुन्छ, ऊ मेरो दाजु भन्छ, म मेरो भाइ भन्छु। मन मिलेन भने यो अमेरिकाको म नेपालको भनेर विवाद सुरु भइहाल्छ होइन। त्यस कारण मन मिलो भने सबै कुरामा एकता हुन्छ, मन मिलेन भने केही पनि हुँदैन।
नेता सर, सरापेर देश
म जीवनबाट सन्यास लिन्छु भन्यो भने सन्यास लिनका निमित्त के गर्नुपर्छ भन्दा गेरु वस्त्र लगाउनुपर्छ। गेरु वस्त्र लगाइसकेपछि मात्रै हुँदैन, अर्काले पुरानो जोगीले के गरेछ त्यो पनि मैले यसो हेर्नुपर्छ। यसो हेर्दा कान पनि छोड्नुपर्छ होला, यहाँ खरानी पनि धस्नुपर्छ होला। उसले बिस्तारै भोले बाबा भन्यो भने मैले भोले बाबा भन्नुपर्छ होला होइन। त्यस कारणले गर्दा नयाँ नयाँमा जोस जाँगर राम्रो हुन्छ। पुराना साथीहरूले त सबै सके, यहाँ ल्याइ पुर्याए त्यहाँ पुर्याए भन्छन्, स्वाभाविक कुरो हो, भन्नलाई मुख थुन्न सकिँदैन। तर विगतका दिनमा धरान त्यतिकै चुप लगाएर बसेको थियो त? विगतका दिनमा तपाईँको चाहिँ के अरे चाहिँ धरानलाई चाहिँ यत्तिकै राखेका थिए त? त्यो पनि थियो होला। तर अब अहिले हिजो सञ्चार माध्यम अलिक कम थियो, हस्तलिखित थियो, अहिले प्रत्यक्ष छ। अब अहिले त जे गर्दा पनि हुन्छ। मैले तपाईँकै मिडिया मार्फत भनेको थिएँ नि, अहिले त कस्तो राम्रो छ भने दिनभरि काम गर्ने, बेलुका ट्वाक लगाउने, अनि कुदेर गएर भित्र गएर स्वास्नी कुट्ने, स्वास्नी रुइँदै बाहिर निस्किन्छ भनेर आफू त्यो स्वास्नी निक्लिनुभन्दा पहिले आफू निक्लिने। किन सञ्चार माध्यम छ हामीसित, बाहिर निक्लेपछि के भन्ने थाहा छ? बिचरा मेरो श्रीमतीलाई म दिनभरि काम गरेर आएँ, त्यो तकिया पनि यसो 200-400 पैसा थियो, अलिकति मासु ल्याउ न पकाऊ, बुढाबुढी तातो खाएर खोत्रुक्क सुतौँ भनेको, आउँदा त सुतिराखेको रहेछ, लु हेर्नु त खाना पनि पकाएको छैन, केही पनि छैन भन्यो भने त बाहिरबाट आउने मान्छेले के भन्छ त? यसो हेर्छ, हो त श्रीमती भित्र हो छ, श्रीमान बाहिर कामबाट आएछ, यो महिला चाहिँ ठिक रहेनछन् है, बिचरा श्रीमान दिनभरि काम गरेर आएछ, अनि भित्र आएर चाहिँ के अरे चाहिँ अहिलेसम्म खाना नपकाउने यति राम्रो शब्द बोलेर छ, कम्तीमा पनि अलिकति मासु ल्याऊ बनाऊ भने त राम्रो हो नि त, यी महिला काम लाग्दैनन् भन्छन् बाहिरको मान्छेले। तर भित्री व्यथा त जसले कुटाइ खाएको छ दिनभरि चाहिँ उ गरेर चाहिँ बेलुका आएर श्रीमानले कुटेर चाहिँ गाला फुलिएका छन्, तपाईँ त्यो भएको छ भन्यो भने त बाहिरबाट देख्ने मान्छेले त के देख्छ त भन्दा त श्रीमती खराब देख्छ। त्यसकारण अहिलेको माहौल त्यो खालको अवस्थाको माहौल पनि धेरै देखिएको छ। यी कुराले अब कति दिनसम्म यसले लान्छ भन्ने कुरा चाहिँ हो। यसरी चाहिँ अहिले चाहिँ विभिन्न सञ्चार माध्यमहरूले चाहिँ भएका नभएका यस्ता कुराहरू राखेका छ। यी कुराहरूले भोलि यो समाजलाई कतातिर लाँदैछ त? यो समाज कस्तो बन्दैछ त? समाज कसरी परिवर्तन हुँदैछ त? सधैँ हावा हावामा चल्ने त? यी कुराहरूलाई पनि अलि नियन्त्रण गर्दै र सत्य तथ्य कुरा के हुन् यिनलाई अगाडि बढाउनुपर्छ।
मेयरज्यूले पार्टी खोलेपछि चाहिँ अलिकति कार्यपालिका बैठक बस्नु सहज भएको हो सर?
पार्टी खोलिसकेपछि भने त्यस्तो त नहुनुपर्ने, अब सहजै छ, चल्दैछ होइन। तर अब त्यही हो,
पहिले जस्तै चर्काचर्की हुन्थ्यो, अहिले त्यो देखिँदैन नि।
चर्काचर्की छैन, चर्काचर्की होइन, विवाद त हुन्छ। तपाईँको चाहिँ एजेन्डा नै विवाद गर्ने ठाउँ हो त्यो हो। कार्यपालिका बैठकै भनेको चाहिँ त्यहाँ आफ्नो एजेन्डा पास गराउन सक्ने, राम्रा कुरा पास गराउन सक्ने सबै त्यही नै हो। हेर्नुहोस्, त्यसले गर्दा त्यो त्यहाँ
सर अन्तिम प्रश्न हजुरलाई, यो खानेपानी बोर्डको अडिट रिपोर्ट चाहिँ कहिले सार्वजनिक हुन्छ सर? तपाईँहरूले यो कार्यपालिकामा उठाएको पनि देखिँदैन, कति ऋण घट्यो के भयो त्यो कहिल्यै सुन्नमा आएन नि सर।
अब यो विषयमा चाहिँ मलाई त्यति आधिकारिक जानकारी छैन। अब कार्यपालिका बैठकमा बसेर गरौँ ल।
हस्, thank you sir.